नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। नेपाली राजनीतिमा धोकाधडीको खेल चलिरहेका बेला एकले अर्कोलाई धोकेबाज करार गर्न बहालवाला प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्री मात्रै हौसिएका छैनन् दर्शकवृन्द। नयाँ पुराना सबै लय मिलाएर घोषपेच गरिरहेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत भन्छन्, घन्टौँ बहस गर्नुभन्दा बरु एलिना चौहानको गीत लगाइदिउँ, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। तपाईले धोका दिएकाहरू एक ठाउँमा उभिए तपाईको हाल के होला भन्ने कङ्ग्रेसको प्रश्नमा बहालवाला प्रधानमन्त्री नै संसदको रोस्टममा जङ्गिएर भन्छन्, हिजो मेरो टाउको काट्न तपाईँहरू मिल्नु भएकै हो, मिल्नुहोस्, प्रचण्ड डराउँदैन। ओली र देउबाले साङ्केतिक सुसेली हालेपछि कट्किएका प्रचण्डले सहकारी घोटाला र भ्रष्टाचारमा लिप्त भएका रविलाई किन गृहमन्त्री बनाउनु भयो भन्ने प्रश्नको जवाब समेत दिए। जवाब मात्रै दिएनन् कि दर्शकवृन्द, उल्टै कङ्ग्रेसलाई प्रतिप्रश्न गर्दै भने, कोठा कोठामा रविलाई प्रधानमन्त्री बनाउन छलफल कसले गरिरहेको छ? आफूले बोक्न पाए इमान्दार, मैले बोक्दा गद्दार। कुर्सीमै भएका प्रधानमन्त्रीले रविलाई प्रधानमन्त्री बनाउने खेल चलेको स्वीकारिसकेपछि समीकरण फेरबदल हुन चलेको हल्ला संसदमै प्रमाणित भएको छ। त्यसो त चुनाव हारेका माधव नेपाल प्रधानमन्त्री बनेको देश यही हो। आज राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्दै वामदेव गौतम छटपटाएकै छन्। चुनाव हारेका झलनाथ खनाल समेत इलामबाट उपचुनाव जितेर प्रधानमन्त्री बन्छु भन्ने गफ छाड्दै हिँड्छन्। संसदको अस्थिर अङ्क गणितले जो कोहीलाई प्रधानमन्त्री बनाउन सक्ने देखिन्छ। सायद त्यसैले होला ओली, माधव र प्रचण्डबीच पटक पटक सम्झौता भए पनि प्रधानमन्त्रीका लागि गरिएको सम्झौता भने पर्दाभित्रै छ। अहिले पर्दाफास भएको छ त केवल बुढा नीलकण्ठमा वैचारिक गोत्र मिल्ने कङ्ग्रेस र रासोपाको सत्ता यात्रा र रविको प्रधानमन्त्री सपना 84 अघि नै पुरा हुने सङ्केत त होइन। जनयुद्धमा बाबुराम र प्रचण्डलाई प्रधानमन्त्री देख्न चाहेका जनताको सपना पुरा भएको थियो। अहिले रविलाई प्रधानमन्त्री देख्न चाहनेको सङ्ख्या पनि उस्तै छ। तर 79को निर्वाचनले रविलाई प्रधानमन्त्रीकै हैसियत नदिए पनि एकले अर्कोलाई सक्न हतियारकै रूपमा रवि प्रधानमन्त्रीमा आसीन भयो भने नौलो नमाने हुन्छ। सुरुमा हेरौँ रिपोर्ट। संसदमा उभिएका दलहरूको ताल हेर्दा रासोपाका सभापति रवि लामिछाने जुनसुकै बेला पनि प्रधानमन्त्री बन्न सक्ने सङ्केत देखा परेको छ। रविको सबैभन्दा धेरै विरोध गर्ने दलहरू पनि यिनै छन्। रविबाट आतङ्कित भएका दलहरू पनि यिनै छन्। फेरि रवि नै बोकेर सरकार बनाउनु पर्ने बाध्यतामा पनि यिनै दल छन्। मूलत रवि नै रविमय राजनीति बनेको छ। फागुन 21मा नयाँ समीकरण बन्यो। फागुन 23मा रविलाई उपप्रधान सहित गृहमन्त्री नदिने रस्साकसी चल्यो। उता यो समीकरणलाई भत्काउन देउबा कुदिरहेका थिए। कङ्ग्रेस सभापति शेरबहादुर देउबाले रविलाई बुढा नीलकण्ठ बोलाउँछन्। माधव र हामी मिलेर तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भन्छन्। त्यसपछि रवि केही समय अलमलमा पर्छन्। अलमलकै बीच उनका महामन्त्री र प्रमुख सचेतकले केही मिडियाहरूमा कङ्ग्रेसबाट प्रधानमन्त्रीको अफर आएको सार्वजनिक गर्छन्, तर आरोप रविमाथि नै थुपारिन्छ। अर्थात् त्यति बेलासम्म रविले गृह खानाकै लागि प्रधानमन्त्रीको अफर आएको हल्ला चलायो भन्ने आरोप लाग्छ। तर रविले देउबासँग भेट्दा तपाईँसँग काम गर्ने इच्छा त थियो, तर उता वचन दिइसके भनेपछि अफर अप्ठ्यारोमा परेको हुन्छ। यद्यपि सबैले यसलाई अवसरका लागि रासोपाले फैलाएको हल्ला भन्दै हल्लाइरहे, तर कङ्ग्रेस रविलाई प्रधानमन्त्री नै दिने मुडमा रहेछ र त्यसको जानकारी सत्ता गठबन्धनलाई थियो भन्ने विषय बुधबारको संसद बैठकमा छरपष्टै भएको छ। कङ्ग्रेसले अफर दिएपछि मात्रै ओली प्रचण्डको गठबन्धनले दबावमा आएर रविलाई गृहमन्त्री बनाएको खुलासा बुधबार संसदमा चलेको पोल खुलाखोलले प्रमाणित गरेको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले नैतिक हिन्दकी सत्ता लिप्साको आरोप लगाएर गृहमन्त्री रवि लामिछानेमाथि व्यङ्ग्य कस्छन्। नो not again भन्दै अगेन अगेन हुने विश्वप्रकाशको आक्रोश छ।
चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनु हो। चाहे पुरानो दल, चाहे नयाँ दल, चाहे सत्तामा, चाहे प्रतिपक्षमा, यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी श्रृङ्गारिएर आएको अवस्था छ।
त्यसको जवाफ रासोपाका स्वर्णिम वागले फर्काउँछन् र उल्टै धर्म सङ्कटमा पार्ने गरी प्रश्न तेर्स्याउँछन्। प्रधानमन्त्री बनाउन खोज्दाखेरि किन नैतिकता खोज्नु भएन, जसले कङ्ग्रेसले रविलाई प्रधानमन्त्रीको अफर गरेको थियो भन्ने कुरा पुष्टि पनि गर्छ।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, ट्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ।
यति बेलासम्म संसदका विपक्षी जतिको प्रहार मूलत प्रधानमन्त्री प्रचण्डमाथि केन्द्रित हुन्छ, किनकि उनले विवादित छवि भएका व्यक्तिलाई गृहमन्त्री बनाए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत सहकारी ठगीमा मुछिएका रविलाई किन गृहमन्त्री बनाएको भन्ने प्रश्न गर्छन्।
नागरिकता दुईटा भएको मान्छे, पासपोर्ट दुईटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन। तपाईँहरू वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य।
तर जब प्रधानमन्त्रीको जवाब दिने पालो आउँछ, मूलत कङ्ग्रेसकै धोती खोल्न थाल्छन्, जसले कङ्ग्रेसले रविलाई प्रधानमन्त्री नै बनाउन चाहेको थियो, नपाएपछि विरोध गरिरहेको छ भन्ने थप पुष्टि हुन्छ। उनले भन्छन्, यस्ता विवादित व्यक्तिलाई प्रधानमन्त्री बनाउन किन कोठा कोठामा छलफल गर्नुहुन्छ? आफूले बोक्दा विवादित नहुने, मैले बोक्दा चाहिँ कसरी विवादित हुन्छ?
अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि। तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड।
संसदवादी दलहरूको हालत हेर्दा यसै कारण रवि जुनसुकै बेला पनि प्रधानमन्त्री बन्न सक्छन् र त्यो उनकै हातमा छ भन्ने थप प्रश्न भएको छ। किनकि संसदको 32 सिटे माओवादीले 15 महिनादेखि सत्ताको नेतृत्व गरिरहेको छ। 10 सिटे माधव नेपाललाई समेत प्रधानमन्त्री बनाउने सहमति भएको छ। माओवादी भन्दा 11 सिट सानो र नेकपा एकीकृत समाजवादी भन्दा 11 सिट ठुलो रासोपाले पनि त्यो अवसर नपाउला भन्न सक्ने अवस्था छैन। किनकि संसदको अङ्कगणित यतिसम्मको अस्थिर छ कि यसले समीकरण मात्रै होइन, धेरै सरकार बन्ने नक्सा देखिन्छ। विगतमा पनि तत्कालीन राप्रपाका लोकेन्द्र बहादुर चन्द र सूर्य बहादुर थापाले सानो दल भए पनि कङ्ग्रेस र एमाले छानी छानी सरकारको नेतृत्व गर्थे। उति बेला तानातानमा परेको राप्रपा जस्तो अहिले रासोपा तान्ने अवस्था बनेको छ। प्रधानमन्त्रीका लागि मिसन 84 बोकिरहेका रविलाई यसै कारण मिसन 80-81मै यिनै दलहरूले बोकेर प्रधानमन्त्री बनाइदिने सम्भावना व्यापक बनेको छ। हुन त कोटेश्वरमा माधवलाई प्रधानमन्त्रीको ललिपप, ओलीलाई बालकोटमा ललिपप र रविलाई बुढा नीलकण्ठमै ललिपप बाँडेका देउबा प्रचण्डलाई तह लगाउनेदेखि तर्साउने नीतिमै छन्। मुखको सत्ता खोसिएको छटपटी संसदीय अङ्कगणितका खेलाडी देउबाले समीकरण तुह्याउन चाहन्थे वा रविलाई प्रधानमन्त्री नै बनाउन चाहन्थे, उनी नै जानुन्। तर हिजो रविले प्रधानमन्त्रीको सपना देख्दा खिसी टिउरी गर्नेहरू संसदको रोस्टममै उभिएर रवि प्रधानमन्त्री बन्ने विषयमा चर्चा र बहस गर्न थालेका छन्। विरोध गर्दा गर्दै उप प्रधानमन्त्री बनाइदिए, अब विरोध गर्दा गर्दै प्रधानमन्त्री बनाउने सङ्केत गरेका छन्। 157 सांसदको विश्वासको मत जितेका प्रचण्ड 21 सिटे रविले साथ छोड्न साथ सत्ता च्युत हुने अवस्थामा छन्। काठमाडौँको प्राइम लोकेसनमा विशाल ग्रुपले 52 रोपनी सरकारी जग्गाको लाल पूर्जा कब्जा गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अरूलाई मात्रै प्रश्न तेर्स्याउने बालेन शाहको क्यारेक्टरमाथि नै शङ्का उठाउने काठमाडौँभित्रको एउटा विषय छ दर्शकवृन्द, जसले भर्खरै गृहमन्त्री बनेका रवि लामिछानेको रबाबलाई समेत अग्नि परीक्षाको सामना गर्न बाध्य पार्दैछ। पूर्व उद्घोष नै गरेकी शिक्षा मन्त्री सुमना श्रेष्ठलाई समेत कार्यान्वयनको चुनौती थुपारेको छ। नारायण काजी श्रेष्ठको ध्वासलाई समेत खरानी बनाएको छ, किनकि 52 रोपनी सरकारी जग्गाको लाल पूर्जा अरूले उठाएर खल्तीमा हालिसक्दा समेत यिनीहरू चुप छन्। त्यही 52 रोपनी सरकारी जग्गालाई धितोमा राखेर करोडौँ ऋण लिएको छ। 29 रोपनी जग्गामा विशाल भवन बनाएर शिक्षाको व्यापार गरिरहेको छ। तैपनि कारबाही गर्नुपर्ने निकायमा भएकाहरू तैचुप मैचुप बस्नुको कारण के होला? अरू त अरू यो विषयमा काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएदेखि नै जानकार छन्। अवैध तरिकाले 52 रोपनी सरकारी जग्गाको लाल पूर्जा मारवाडी व्यापारीको कब्जामा गइसक्यो। तर सबैको आश भरोसा मानिएका बालेन शाहले कब्जामाथि थोरै भए पनि अङ्कुश लगाउने चेष्टा गरेका छैनन्। शिक्षा मन्त्रीले संसदमै कुरा उठाएकी थिइन्, अब कार्यान्वयन गर्ने अधिकार सहितको भूमिकामा छिन्, किनकि बालमन्त्रीको जग्गा नै कब्जा गरी यहाँका अनाथ बालबालिकामाथि अन्याय गरेको विशाल ग्रुपले बृहस्पति र राय स्कुलमा पढिरहेका झन्डै 2600 विद्यार्थीको भविष्य समेत जोखिममा पारेको छ। बाँकी हेरौँ रिपोर्ट। देशको सङ्घीय राजधानीको सेन्टर पोइन्ट र बालेन शाहले नेतृत्व गरेको महानगरभित्रै 52 रोपनी सरकारी जग्गाको लाल पूर्जा कब्जा गरेको विशाल ग्रुपले आफ्नै स्कुलका झन्डै 2600 विद्यार्थीको भविष्य जोखिममा पारिदिएको छ। विशाल ग्रुपको कब्जाकै कारण नेपाल बाल संगठनको आश्रयमा बसिरहेका 360 भन्दा बढी अनाथ बालबालिका लिटो त के पेटभरि खाना समेत नपाउने अवस्थामा छन्। जो बालबालिका यो छाप्रोमा बस्न विवश छन्। तर यही छाप्रो नजिक सरकारी जग्गा कब्जा गरी विशाल साम्राज्य खडा गरेको विशाल ग्रुपले देशकै दुई ठुला महँगा स्कुल चलाइरहेको छ। एउटा हो बृहस्पति विद्या सदन, जहाँ 1700 विद्यार्थी अध्ययनरत छन्। अर्को हो राह स्कुल, जहाँ 900 विद्यार्थी अध्ययनरत छन्। तर अवैध तरिकाले केही सीमित पदाधिकारीलाई आर्थिक प्रभावमा पारी वर्षौं पहिला बाल संगठनको जग्गा हत्याएको विशाल ग्रुपसँग अब जुनसुकै बेला पनि सम्झौता रद्द हुन सक्छ। सम्झौता रद्द भएको खण्डमा यहाँका दुवै स्कुल उठ्नेछन्, जसले झन्डै 2600 विद्यार्थीहरूलाई विशाल ग्रुपले बेल्ली बाट बनाउने सम्भावना छ। अब स्थलगत रूपमै यहाँको अवस्थालाई हेरौँ। दर्शकबिन, यति बेला हामी नेपाल बाल संगठन परिसरभित्र छौँ। यहाँको 52 रोपनी सरकारी जग्गा जो बाल सङ्गठनको नाममा छ, त्यसमध्ये 29 रोपनी जग्गा यति बेला बृहस्पति विद्या सदनले लिजमा लिएको छ। तर त्यसले कसरी अपचलन गरिरहेको छ त्यो पनि देखाउँदैछौँ।
यो बृहस्पति विद्या सदन हो। बाल संगठनको 29 रोपनी जग्गा कब्जा गरी यो साम्राज्य खडा गरेको छ।
दर्शकबिन, यति बेला मैले तपाईँलाई देखाइरहेको यो बृहस्पति विद्या सदन हो। यो नेपाल बाल सङ्गठनको जग्गामा बनेको बृहस्पति विद्या सदन हो, अर्थात् यो स्कुलका रूपमा चलिरहेको छ। तर अहिले निकै ठुलो विवाद यो जग्गा लिज सम्बन्धीको विवाद छ, जुन विवाद नेपाल बाल सङ्गठनले योबाट सरकारी जग्गा जो बाल सङ्गठनको नाममा छ त्यो जग्गा फिर्ता ल्याउनका लागि निकै पहल गरिरहेको छ।
यो राय स्कुल हो। बाल संगठनको 29 रोपनी जग्गा कब्जा गरेको बृहस्पतिले राय स्कुललाई 5 रोपनी भाडामा दिएर यो संरचना खडा गरेको छ।
यति बेला बृहस्पति विद्या सदनले लिजमा लिएको छ, अर्थात् भाडामा लिएको छ, तर त्यसले पनि सब लिजमा लगाएको छ यो राय स्कुललाई। म यति बेला तपाईँ यो अगाडि देख्न सक्नुहुन्छ, म राय स्कुलको यो प्राङ्गणमा छु, गेट अगाडि। यो चाहिँ बृहस्पति विद्या सदनबाट 29 रोपनी जग्गामध्ये 5 रोपनी चाहिँ अहिले राय स्कुलको नाममा छ। यो राय स्कुलले नेपालमा भारतीय पाठ्यक्रम पढाइ हुने निकै महँगो स्कुल हो र यो अहिले नेपाल बाल सङ्गठनको जग्गामा ठडिएर पठन पाठन गराइरहेको छ।
2049 माघ 27 गते पहिलो पटक 3 वर्षका लागि सम्झौता गर्दा 9 रोपनी जग्गा मात्रै विशाल ग्रुपले भाडामा लिएको थियो। त्यति बेला नेपाल बाल संगठनको नेतृत्वमा कङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहकी छोरी तथा प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य थिइन्, जसले 2077 सालसम्म बाल संगठनको नेतृत्व गरिन् र 2072 सालमै यिनले एउटा यस्तो देशघाती निर्णय गरेकी छिन्, जसका कारण विशाल ग्रुपले कब्जा नछोड्ने नीति मात्रै लिएको छैन। दर्शकवृन्द, कप्लक्कै सरकारी जग्गा खाने बाटोमा छ।
हाम्रो बुझाइमा त्यो बेलाको कार्य समिति, त्यो बेलाको नेतृत्व चाहिँ आपराधिक मानसिकता बोकेरै चाहिँ त्यो कामहरू गरेको हो भन्ने हाम्रो बुझाइ छ। किन भन्दाखेरि यति टुराटुरी बालबालिकाहरूको चाहिँ अवस्था यति दयनीय अवस्था हुँदाहुँदै यति कौडीको भाउमा चाहिँ यत्रो सम्पत्ति दिनु हुँदैन थियो भन्ने हाम्रो बुझाइ हो। त्यो पनि 56 वर्षको लागि, 60 वर्षको लागि।
2072 साउन 3 मा गरेको सम्झौता अनुसार यो सरकारी जग्गा विशाल ग्रुपले 2132 सालसम्म भाडामा लिएको छ, त्यो पनि कौडीको भाउमा। 9 रोपनीबाट पटक पटक गरी 6वटा सम्झौता गर्दै विशाल ग्रुपले 28 रोपनी 5 आना 1 पैसा जग्गा आफ्नो बनाएको छ। त्यस बापत मासिक 7 लाख रुपैयाँ मात्रै उसले भाडा दिने गरेको बाल संगठनका पदाधिकारीहरू बताउँछन्। तर झन्डै 29 रोपनी मात्रै भाडामा लिएको उसले कुल 52 रोपनी सरकारी जग्गाकै लाल पूर्जा कब्जा गरेको छ र त्यही सरकारी जग्गाको लाल पूर्जा धितोमा राखेर 31 करोड 33 लाख रुपैयाँ ऋण लिएको छ, जुन सरासर गैर कानुनी कार्य हो। विशाल ग्रुपलाई ऋण दिने काम ब्याङ्क अफ काठमाडौँले गरेको थियो, जो अहिले ग्लोबल आइएमई ब्याङ्कसँग मर्जर भएको छ।
उसले चाहिँ यो हाम्रो पूर्जा राखेर चाहिँ लोन लिएको 33 करोड 60 लाख रुपियाँ चाहिँ लोन लिएको भन्ने सुन्नमा आएको छ, हैन। अहिले हामीले त्यसको लागि चाहिँ हामीले लिखित उहाँहरूलाई चाहिँ त्यो के हो भनेर बुझ्नको लागि चाहिँ हामीले लिखित उनीहरूलाई चाहिँ मागेका छौँ, इन्फर्मेसन मागेका छौँ।
बाल संगठनमा व्यापारीलाई 60 वर्षका लागि जग्गा भाडामा दिएकोदेखि चलअचल सम्पत्तिको दुरुपयोग, भ्रष्टाचार र विधान विपरीतका काम गरेको भन्दै त्यसको छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व न्यायाधीश हरिबाबु भट्टराई नेतृत्वको 3 सदस्यीय आयोगले बृहस्पतिलाई भाडामा दिँदा पटक पटक गरिएका सम्झौता, सार्वजनिक सूचना, बोलकबोल र बडाबडको प्रक्रियामा नगई सोझै दिइएको ठहर गरेको थियो। यसमा ठुलो आर्थिक चलखेल भएको भन्दै तत्कालीन नेतृत्व रीता सिंह वैद्य सहितका पदाधिकारीलाई कारबाही गर्न सिफारिस समेत गरिएको थियो। तर सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुको सट्टा गुपचुप राखिदियो, जसले विशाल ग्रुपको कब्जा र अटेरी झन बढ्यो। अहिले 10 तले अर्को भवन बनाउने तयारी थियो, तर स्थानीय र अभिभावकहरूले विरोध गरेपछि काम रोकिएको छ। किनकि बाल संगठनका पदाधिकारी त कसै गरी पनि विशाल ग्रुपलाई यहाँबाट खेद्न चाहन्छन् नै। यहाँ बालबच्चा पढाइरहेका अभिभावकहरू पनि यसको कब्जाबाट खुसी छैनन्।
शिक्षा मन्त्री सुमना श्रेष्ठले समेत गत वर्षको फागुन 10 मै यो कुरा संसदमा उठाएकी थिइन्, जसको छानबिन गर्ने अधिकार स्वयं उनीमाथि नै अहिले आएको छ।
2018 सालमा निजी सम्पत्तिलाई अधिग्रहण गरेर अनाथ बालबालिकाको लागि हेरचाह गर्ने भनेर नेपाल बाल सङ्गठनलाई जिम्मा दिइयो। तर अहिले बाल मन्दिरको एकल स्वामित्व रहेको 28 रोपनी जग्गा र नेपाल ललित कलाको संयुक्त स्वामित्वमा रहेको 29 रोपनी जग्गा जम्मा जम्मी गरेर 57 रोपनी जग्गा कसले भोगचलन गरिरहेको छ, कसको हितको लागि प्रयोग भइरहेको छ?
अहिले गृहमन्त्री रवि लामिछानेले समेत सरकारी जग्गा कसैले कब्जा गरेको देखिए आदेश कुर्नु पर्दैन भन्दै सिधै कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। सीआईबीले समेत यसभित्रको गन्दा खेलबारे अनुसन्धान गरिरहेको छ। अख्तियारमा समेत मुद्दा चलिरहेको छ। कुनै पनि बेला विशाल ग्रुपमाथि वज्रपात पर्न सक्छ। नयाँ प्रक्रिया थालिए विशाल ग्रुपले यो जग्गा पुनः लिजमा नपाउन पनि सक्छ, जसका कारण बृहस्पतिले त्यहाँ शैक्षिक कार्यक्रम सञ्चालन गर्न कठिन हुने र सयौं विद्यार्थीको भविष्य समेत अन्यलमा परेको छ। कतिपय अभिभावकहरू समेत यहाँ विद्यार्थी भर्ना गर्नबाट पछि हटेका छन्। हाम्रो सम्पर्कमा आएका कतिपयले स्कुल नै कति बेला उठ्ने हो टुङ्गो नभएपछि छोराछोरीको भविष्य बिग्रिन्छ भन्ने डरले यहाँ भर्ना नगरेको बताए। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा अहिले बृहस्पति र राय स्कुलले अनेक आकर्षण देखाएर विद्यार्थी तान्न खोजिरहेका छन्।
हजुरको 9 10को लागि चाहिँ ट्युसन फिस चाहिँ 13,000 छ होइन पढाइको। अनि हजुरको डाइनिङ हल सिस्टम हुन्छ 10सम्म चाहिँ।
हजुर।
सो हजुरको एउटा लन्च टाइम भयो 10:20मा, अनि 1:40मा स्न्याक्स टाइम हुन्छ। सो दुइटा गरेर हजुरको 6500 हुन्छ।
अँ,
सो हजुरको 6500 चाहिँ लन्च एन्ड स्न्याक्स।
65
सो पर
भनेको यो कस्तो मासिक रूपमा हो कि के हो?
मन्थली हो हजुरको।
मन्थली है?
हजुर।
भनेको मैले चाहिँ एक महिनामा कति जति खर्च गर्नुपर्छ त्यहाँ पढाउनलाई?
पढाइ र हजुरको खानेकुराको गरेर चाहिँ 19,500 हुन्छ एक महिनाको।
तर अभिभावकहरू भने अब सुरु हुने शैक्षिक सत्रबाटै विद्यार्थी अन्यत्रै सार्न खोजिरहेका छन्। फलत राष्ट्रकै सम्पत्तिमा दोहन गरी राज्यमाथि नै लुट मचाएको विशाल ग्रुपमा विद्यार्थी संख्या ह्वात्तै घट्ने देखिएको छ। महँगो फी र अहिलेसम्म एउटा पनि गर्व गर्न लायक जनशक्ति यहाँबाट उत्पादन नभएको रेकर्डलाई हेर्दा अभिभावकहरू यहाँ बालबच्चालाई पढाउन डराइरहेका छन्। बृहस्पतिसँगै रहेको विशाल ग्रुपको अर्को राय स्कुलमा झन् भारतीय पाठ्यक्रम पढाइ हुन्छ। अब नेपाली विद्यार्थीले भारतीय पाठ्यक्रम पढेर के काम भयो र? बाल मन्दिर बालबालिकाहरूका लागि मन्दिर जस्तै हुनुपर्ने हो, तर एकै व्यक्तिले 30औं वर्षसम्म कमाउ धन्दा चलाएपछि अनाथहरूको सहारा बनेको बाल मन्दिर यति बेला आफै अनाथ जस्तो बनेको छ। सम्पत्ति नभएर होइन दर्शकवृन्द, भएको सम्पत्तिमा शक्तिशाली र पहुँचवाला व्यापारीको रजगज भएर हो। जीर्ण र फुङ्ग उडेको पुरातात्विक महत्त्वको घर छेउमा बनेको विशाल बङ्गला देख्दा बाल सङ्गठनका पदाधिकारीहरू टोलाउँछन्। आफ्नो सङ्गठनको नाममा भएको सम्पत्तिमा अरू कसैको रजाइँ देख्दा चसक्क मन दुख्छ। अघिल्लो नेतृत्वको कमी कमजोरीका कारणले फिर्ता ल्याउन सकिएको छैन। बाल मन्दिरलाई यो हदसम्मको नोक्सानीमा पुर्याउने रीता सिंह वैद्य अख्तियारलाई समेत टेर्दिनन्। के कङ्ग्रेस नेता गणेशमान सिंहकी छोरी र प्रकाशमान सिंहकी दिदी भएकै कारण यिनले कारबाही भोग्नु नपर्ने हो? होइन भने रीता सिंह वैद्यले गरेको भ्रष्टाचारको एक एक विवरण बाहिर आउनुपर्छ। उनले छोराछोरी, आफन्ती, नातेदार कतिलाई बृहस्पतिमा निशुल्क पढाएर कति पैसाको बिटो बोकेर सरकारी जग्गा बाउकै बिर्ता जस्तो बेचिन्, त्यो पनि बाहिर आउनुपर्छ। अहिलेका पदाधिकारीको चाहना पनि रीता सिंह वैद्य र विशाल ग्रुपका पदाधिकारीहरूलाई कारबाहीको दायरामा ल्याएर आफ्नो जग्गा फिर्ता ल्याउनुपर्छ भन्ने हो। तर सरकार अहिलेसम्म पनि के नाप्दै बसेको छ, यो चाहिँ हैरानीको विषय बनेको छ। होस्टेलबाट विद्यार्थीलाई दानवीय शैलीमा निकालिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो सम्पूर्ण प्राणी जगतमा मानिस सबैभन्दा सर्वोत्कृष्ट प्राणी हो। यसकारण बाँदरदेखि कुकुरसम्मको हक अधिकारको वकालत मानिसहरू नै गर्छन्। तर मानवतामा भने केही समय यता पतन हुने अवस्था बन्दैछ। केही दिन अघि सब वाहनले पैसा नभएकै कारण माइली राईका श्रीमानको शव नबोकेपछि रिक्सामै हालेर आर्यघाट पुर्याएको दुखान्त देख्नु पर्यो। घरबेटीले तथानाम भन्दै डेरावाललाई लखेटेको विषय देखि सुनि आएकै छौँ। तर अहिले देशमा एउटा यस्तो पेसा मौलाएको छ दर्शकवृन्द, जुन हो होस्टेल। अनुशासन र सुरक्षाको प्रत्याभूति हुने विश्वासमै आम अभिभावकले आफ्ना छोराछोरीलाई कोखबाट झिकेर होस्टेल हाल्छन्। तर होस्टेल सञ्चालकको व्यवहारकै कारण कतिले मृत्युवरण गरिरहेका छन् भने कतिले मानसिक तनाव झेलिरहेका छन्। आज विराटनगरमा भएको घटनाको उपज पनि यही हो। पढे लेखेकी अझ त्यसमा पनि महिला सरल र संस्कारी हुन्छन् भन्ने आम मान्यता छ। तर मधु रेग्मी कटवाल नाम गरेकी होस्टेल सञ्चालिका यस्तो निस्किएकी छिन् जसले दया र भावको त कुरै छोड्नुहोस्, आफ्नै होस्टेलमा बसेको विद्यार्थीलाई राक्षसीकरण जस्तो व्यवहार गरेकी छन्। यस्तो शैली हुनेले गर्नुपर्ने गुन्डागर्दी हुँदै हप्ता असुली थियो, तर होस्टेल चलाएर बसेपछि त्यसको तनाव विद्यार्थीले खेप्नु परेको छ। बाँकी हेरौँ रिपोर्टमा।
नगर्नु न।
बुधबार बिहान एकाएक सामाजिक सञ्जालमा भाइरल भएको भिडियोले सबैको ध्यान खिच्यो। दृश्यमा एक महिला आक्रामक रूपमा कसैमाथि एकोहोरो जाइलाग्छिन्। कोठामा भएका सामानहरू बाहिर फाल्छिन्, किताब कापी र कपडाहरू च्यातचुत बनाएर फाल्दै गरेको देखिन्छ। लगत्तै ती महिला कुटपिटमा उत्रिन्छिन् र रुवाबासी चल्छ।
किन किन यस्तो? ल ल ल, नगर्नु ल। हेर त, रिस रिस कस्तो खालको रिस, नगर्नु न, स्टुडेन्ट हो।
यो भिडियो मंगलबार बेलुकाको हो र यसरी दानवीय स्वभाव देखाएर शरीरमा काली चढेपछि कुटपिटमा उत्रिने महिला मधु रेग्मी कटुवाल हुन्, अर्थात् होस्टेल सञ्चालिका। मोरङको विराटनगर महानगरपालिका 4मा मधुले मुनलाइट गर्ल्स होस्टेल चलाउँदै आएकी छिन् र उनले त्यही होस्टेलमा बस्दै आएकी विद्यार्थीमाथि यसरी कुटपिट गरेकी हुन्। फागुन 3 देखि विराटनगर नर्सिङ क्याम्पसमा पहिलो वर्षमा भर्ना भएका 3 जना युवतीहरू यो होस्टेलमा बस्न थालेका थिए। चैत 3 सम्मको अग्रिम भाडा 8,000 बुझाएका उनीहरूको कलेजकै होस्टेलमा बस्ने गरी नाम निस्कियो। तसर्थ चैत 3 अगावै होस्टेल छोड्ने योजनामा उनीहरू थिए, तर फागुन 29 गते अर्थात् मंगलबार बेलुका होस्टेल सञ्चालिका मधु अर्को महिलाको अग्रिम भाडा माग्न आइन्। विद्यार्थीसँग उनले 3-3 हजार गरी 9,000 रुपैयाँ दिन र छोड्ने भए पनि आफू काठमाडौँबाट फर्किएपछि फिर्ता गरिदिने बताइन्। विद्यार्थीहरूले आफूले चैत 3 सम्मकै भाडा बुझाएको र त्योभन्दा अगाडि नै छोड्ने जानकारी दिएर अग्रिम भाडा दिन अस्वीकार गरे। तर होस्टेलवालीको पारो एकाएक तात्तिएपछि सामान फ्याँक्दै गाली गलौज र हातपातमा उत्रिइन्। विद्यार्थीहरूले हारगुहार गर्दै हातै जोडेर नमस्कारै गर्दा पनि उनको गर्मी कम भएन।
अलिकति गाह्रो पर्छ, त्यो व्यवस्थापन गर्नको लागि के पैसा तपाईँहरू एडभान्स दिनुहोस् न भनेर उहाँले माग्नु भएको छ। तर होस्टलमा बस्ने बहिनीहरूले चाहिँ यो महिनासम्मको सबै क्लियर गरिसकेका थिए। अनि उहाँले के भन्नुभएको छ भने तपाईँहरू 3-3 हजार रुपियाँ दिनुहोस् एडभान्समा, जति बस्नुहुन्छ तपाईँहरूको पैसा भइहाल्यो, बढी बस्नुभयो भने थप्नु होला, कम बस्नुभयो भने पछि म आउँछु काठमाडौँबाट फर्केर आउँदाखेरि म तपाईँलाई फर्काइदिन्छु पैसा भन्नुभयो। त्यो भन्ने कुराहरूमा हामी तपाईँहरूसँग किन थप्ने भन्ने कुराहरूमा विवाद भयो। विवाद भइसकेपछि यो भएको हो।
विद्यार्थीमाथि हातपात भएपछि मंगलबार बेलुका नै कलेजले उद्धार गरी आफ्नै होस्टेलमा लिएको छ। विद्यार्थीमाथि भएको अमानवीय व्यवहार विरुद्ध कलेज प्रशासनसहित विद्यार्थीहरू मिलेर प्रहरीमा उजुरी हालेका छन्।
हो, उसको जाहेरी आइसकेको छ।
हजुर।
जाहेरी आएर पनि मान्छे पनि पक्राउ परिसकेको छ।
ए, मान्छे पक्राउ परिसक्यो हो?
हो, अब सामान्य अभद्र व्यवहार मुद्दामा जाहेरी परेको छ।
हजुर।
अब सिडिओ कार्यालय मार्फत यसको चाहिँ ऊ हुने हो, कारवाही हुने हो।
हजुर हजुर।
त्यस्तो धेरै जघन्य होइन, ठिकै हो।
हजुर।
होस्टेल सञ्चालिका मधु विरुद्ध उजुरी परेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ, तर सामान्य कारबाही हुने संकेत प्रहरीले गरेको छ। तर यिनको दादागिरी हेर्दा कडै कानुनी डन्डा चलाउनु पर्ने देखिन्छ, किनकि आज पनि देशका हरेक भागमा होस्टेल तथा छात्रावासमा बस्ने विद्यार्थीहरू पीडित छन्। सञ्चालकको मनोमानी शुल्क असुली र फितलो नियमनका कारण विद्यार्थीहरू आर्थिक सङ्कटको मारमा छन्। त्यसमा पनि सेवा सुविधा र व्यवहार राम्रो भए त हो, कतिपयले मानसिक टर्चर समेत झेलिरहेका छन्। छात्रावासमै बसेकी 14 वर्षीय बालिका शालिन पोखरेलको भर्खरै फागुन 12 गते झुन्डिएर आफ्नो ज्यान लिएकी थिइन्। यस्ता घटनाले होस्टेल र छात्रावासलाई निगरानी गर्नु अपरिहार्य बन्दैछ।
देशमा कानुनी राज छ भन्ने प्रत्याभूति गराउन प्रहरीले उनलाई पक्राउ गरेको छ। मधु जस्ता मानवीयता समेत व्यवस्था गरेर झै लाग्नेलाई कडाभन्दा कडा कारवाही होस्। होस्टेलको आतङ्क र दिन प्रतिदिनको घटनाले आम अभिभावकको विश्वास गुम्न थालेको छ। राज्यले पनि कुन व्यवसाय कस्ता व्यक्तिलाई चलाउन दिने विचार गर्नुपर्ने अवस्था आएको छ। नत्र घर छोडेर उच्च शिक्षा र भविष्य बनाउने भन्दै होस्टेल छोडेका अभिभावकहरूले आफ्ना सन्तान र भविष्य दुवै गुमाउनु पर्ने अवस्था हुन सक्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।